हामी आज बुद्ध जयन्तीको र्याली गर्दैछौँ बुकरेस्ट, रोमानियाको क्यापिटल सिटी बुकरेस्टमा। एभ्री इयर रोमानियामा चाहिँ बुद्ध जयन्तीको अवसर पारेर र्याली निकाल्छ है। र्याली आइपुग्यो होला, ठ्याक्कै मैले खाना पनि भ्यायो। र्याली त्यहाँ अगाडि आइपुगेको छ, म तपाईँहरूलाई देखाउँछु है। मेरो चाहिँ पहिला खाने, पछि टेन्सन लिने। Hello guys and welcome back to the channel. के छ तपाईँहरूको खबर? धेरै पछि नयाँ भ्लग बनाउँदैछु है। रिसेन्टली नेपालबाट आएको, नेपालमा चाहिँ भ्लग बनाउन पाइनँ, तर नेपालको केही एक्सपिरियन्सहरू सेयर गर्ने भिडियो बनाउँदैछु म छिट्टै होइन, अलिकति टाइम मिल्यो भने। आजको भ्लगको स्पेसल चाहिँ हामी आज बुद्ध जयन्तीको र्याली गर्दैछौँ बुकरेस्ट, रोमानियाको क्यापिटल सिटी बुकरेस्टमा। एभ्री इयर रोमानियामा चाहिँ बुद्ध जयन्तीको अवसर पारेर र्याली निकाल्छ है। सो यहाँ चाहिँ बुद्ध एसोसिएसन भनेर समथिङ लाइक क्यागु बुद्ध एसोसिएसन समथिङ के नाम भएको संस्था छ है। उनीहरूले एभ्री इयर अर्गनाइज गर्छ र हाम्रो नेपाली समाजहरूलाई जस्तै तामाङ समाज, तमु समाज होइन, किराँत समाज, मगर समाज, हामी पाँच छजना नेपाली समाजहरू, एकता समाजहरू गरेर पाँच छ समाजहरू छ। ती समाजहरूलाई नि के अरे सँगै लिएर उनीहरूले इभेन्ट अर्गनाइज गरिरहेको हुन्छ। सो एभ्री इयर गरिरहेको हुन्छ। I think 3-4 वर्ष भयो क्या हो, मैले नि 3 वर्ष हो कि 4 वर्ष भयो एटेन्ड गरिरहेको छु। लास्ट इयर गरेन मैले, लास्ट इयर चाहिँ मेरो ड्युटी थियो, सो जान पाइनँ। इभिनिङ ड्युटी भयो भने जान पाइँदैन है, किनकि हाम्रो इभेन्ट जहिले ढिलो हुन्छ। सो आज चाहिँ मेरो मर्निङ ड्युटी थियो, भर्खरै ड्युटी गरेर आएको। इभेन्ट 2 बजे भन्थ्यो, म 2 बजे त बल्ल ड्युटी छुट्टी भएर फेरि रुममा आएर निस्किँदैछु। हेरौँ 3, 3:30सम्म पुग्दाखेरि अब I hope event चाहिँ नसकियोस् होइन। Let's see कस्तो र्याली गर्दैछ है। म तपाईँहरूलाई आजको यो भ्लगमा देखाउने छु। र यदि तपाईँहरू अहिलेसम्म र्यालीमा कहिले जोइन भएको छैन भने आउनु होला है। योपालि आउन भ्याएन भने नेक्स्ट इयर आउनु होला, रमाइलो हुन्छ। हामी चाहिँ र्यालीमा चाहिँ एभ्री इयर चाहिँ नेपाल टुरिज्मलाई प्रमोट गर्छ र Buddha was born in Nepal भनेको ब्यानर बोकेर हामी चाहिँ बुद्ध नेपालको भनेर चाहिँ प्रमोट गर्छौँ है। Let's see, हामी चाहिँ आज वहीँ गएर हेरौँ है कस्तो अर्गनाइज गरेको छ इभेन्ट। म चाहिँ अलिकति ढिलो भयो। र्याली चाहिँ हाम्रो प्याचा युनिभर्सिटातेबाट सुरु थियो है। म चाहिँ अलिकति ढिलो भएर र्याली सुरु भइसक्यो रहेछ, टिकटक लाइभमा देखिरहेको थिएँ। सो म चाहिँ डाइरेक्टली एक स्टेप अगाडि आइदियो प्याचा रोमाना। सो यहाँबाट वान मोर स्टेप उता चाहिँ प्याचा भिक्टोरिया आउँछ। सो यहाँ चाहिँ म्याकडोनल्डमा बसेर खाजा खाँदैछ। बिहानदेखि केही खाएको छैन है, खाजा खाएर अब यहाँबाटै जोइन गर्नु पर्ला। अब 4-5 मिनटमा त आइपुग्छ होला। ट्राफिकहरू नि हेभी हेभी देखिरहेछ सायद, बाटोमा र्याली चलिराखेर। सो छिटो छिटो खाजा खाऊँ अनि त्यसपछि रिजोइन गरौँ है त। सो मेरो चाहिँ म्याकडोनल्ड फेभरेट हो होइन, तपाईँहरूको के के हो? म्याकडोनल्ड चाहिँ सस्तो नै हुन्छ, फेभरेट नै हुन्छ अनि म्याक्सिमम् ठाउँहरूमा पाइन्छ। So every time when I come out, McDonald चाहिँ अलमोस्ट हप्तामा 3-4 दिनै खान्छ क्या मैले। छिटो छिटो खाऊँ। अब आइपुग्छ होला, कतिखेर आइपुग्छ। धेरै टाढो त थिएन कि यो बाटो नआउने हो कुन, यो बाटो आउँछ जस्तो छ। बाटो बाटो ट्राफिक उभिरहेको छ, किनकि र्यालीको लागि दुईवटा लेन छुट्याएको छ अरे होइन। सो ट्राफिक पनि भइरहेको छ। सो यही बाटो आउँदैछ होला। Let's see, प्याचा भिक्टोरीसम्म हो। It's not very long time होइन, म्याक्सिमम् 30 to 1 hour। बिस्तारै हिँडेर 1 घन्टा जति लाग्यो होला, नत्र भने हिँड्यो भने त 30 मिनट नै लाग्दैन हौ प्याचा युनिभर्सिटातेबाट प्याचा भिक्टोरिया जान। सो let's see कतिखेर आइपुग्छ है, यहाँ कुर्दै बसौँ। र्याली आइपुग्यो होला, ठ्याक्कै मैले खाना पनि भ्यायो। र्याली त्यहाँ अगाडि आइपुगेको छ, म तपाईँहरूलाई देखाउँछु है। ठ्याक्क छिटो छिटो आएर जे भए पनि खाली पेट होइन नि त, पहिला खाएर गर्नुपर्छ क्या। मेरो चाहिँ पहिला खाने पछि टेन्सन लिने। So let's see, म देखाउँछु तपाईँहरूलाई। यहाँ आइसक्यो र्याली, र्याली आउँदैछ। कतिको भिड रहेछ हेरौँ है। हाम्रो नेपालको एम्बेसडर पनि हुनुहुन्छ, भूतपूर्व एम्बेसडर पनि हुनुहुन्छ, करेन्ट एम्बेसडर चाहिँ उहाँ हुनुहुन्छ सागर केवलजी। हिजो कि अस्ति मैले पोस्ट देखेको थियो। अनि अगाडितिर चाहिँ लामाहरू आएको छ। हाम्रो सोल्टी, ए सोल्टी, एकदम ठिक छ, के छ?
एकदम ठिक छ।
ह्याप्पी बुद्ध जयन्ती है। हल्का भिडियो बनाइरहेको छु।
ए ल,
सोल्टीलाई मैले अस्ति कता देखिरहेको थिएँ, जर्मनी हो?
जर्मनतिर हो म बस्ने, उतै बस्छु अब।
ए अहिले उता बस्ने हो? के ऊ होटेल ऊ गरिदियो हो? ल पछि कुरो गरौँ ल।
ल।
ल सो हेरौँ को को छ। मेरो ब्याज लाउनु पऱ्यो नि त यार, कहाँ गयो मेरो ब्याज? हाम्रो तमु समाज कहाँ छ? हाम्रो तमु समाजको अध्यक्षज्यू। अब ब्याज लाउनु पऱ्यो नि त, अब ब्याज लाउनु पऱ्यो। नमस्ते त। अब म आधिकारिक भइसकेँ। के छ, धेरै पछि भेट्यो नि त। के ए तर कहाँ छि सानोभित्र छि हल्का।
एकदम ठिक छ।
नमस्ते नमस्ते। ल दाइ, म त ढिलो भएन र अनि एक स्टेप अगाडि आइदिएको क्या।
ए हुन्छ, पछाडि छ, लाइनहरू सबै खासै।
खोइ त भोजाहरू? पछाडि। ल नमस्ते नमस्ते। अघि भर्खर आएको म यहीँबाट जोइन हुँदै हो। ओ भोजाइ। अँ खाएँ खाएँ। म त अलि ढिलो भएर यता छिर्दिएको क्या बिचमा। ल हिँड्नु हिँड्नु। ल म चाहिँ अहिले के अरे यहाँ बिचमा छिरिसकेको छ है। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो तमु समाजको दाईहरू र लाइन ठुलै छ यसपालि, बाटो पनि छोडिदिएको रहेछ है फुल सेक्युरिटी सहित। सो छ टन्नै रहेछ हो, के अरे नेपालको झन्डा र रोमानियाको झन्डा अनि बुद्धको झन्डा सहित टन्नै आएको छ। सो सबैजनाले एक नजर लगाइदिउँ है त। ल ल हेलो भनिदिनु दाइ मेरो भ्लगलाई। Welcome to Prasad Gurung vlog है। मेरो भ्लगमा welcome छ है तपाईँहरूलाई। ल सोल्टी मेरो भ्लगमा welcome छ है। आज झुकाइदियो नि वेदरले होइन, के अरे बिहान जाडो हुन्छ भनेर पुरा ज्याकेट र ऊ घसेर आएको त गर्मी पो सुरु भयो त। ए यो त पुलिस स्टेसन रहेछ क्या हो, सेक्टर 1को। सो अहिले चाहिँ हामी अब अलमोस्ट स्ट्याचु भिक्टोरी आउन लाग्यो अब त होइन। स्ट्याचु भिक्टोरी आएपछि त्यहाँ गएर हामी चाहिँ अलिअलि पूजासुजा हुन्छ होइन दाइ होइन, एभ्री इयर बत्ती सत्ती बाल्ने है। अनि अगाडितिर चाहिँ हाम्रो लामो गुरुहरू हुनुहुन्छ, म तपाईँहरूलाई लामो गुरुहरू पनि देखाउँछु। र साथै जर्मनबाट हाम्रो राजदूत पनि आउनुभएको छ। स्पेनबाट को आउनुभयो? धर्मगुरुहरू जर्मन स्पेनदेखि आउनुभएको अरे। र तपाईँहरूलाई म चाहिँ फ्रन्टमा के अरे अगाडितिर कस्तो चलिरहेको छ देखाउँछु है। अगाडितिर चाहिँ लामो गुरुहरू र हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ र एम्बेसडरहरू हुनुहुन्छ। म तपाईँहरूलाई अगाडिको नजारा पनि देखाउनेछु है त।
लाइनमा हिँडौँ है, लाइनमा हिँडौँ, लाइन नबिगारौँ है। ल राम्रो काम है सोल्टी, राम्रो काम। ल पानी चाहिएको जति यता है, पानी चाहिएको। पानी ल्याउने हजुर। त अहिले चाहिँ पानी बाँड्ने काम चलिरहेको छ। हाम्रो तमु समाजले नि बाँडेको अघि, अहिले तामाङ समाजले बाँडिरहेको छ। हामी चाहिँ प्याच अफ भिक्टोरी आइपुग्यो। अब यहाँ बाटो क्रस गर्ने बित्तिकै यहाँ प्याच अफ भिक्टोरीमा चाहिँ एउटा स्पेस छ होइन, त्यो स्पेसमा चाहिँ सबैजना एकछिन बस्छ होला। सो let's see है त। हामी चाहिँ अहिले प्याच अफ भिक्टोरी आइपुग्यौँ। अब यहाँ प्याच अफ भिक्टोरीमा एकछिन पूजा गरिन्छ, त्यसपछि आजको हाम्रो र्याली चाहिँ सकिन्छ होला। अब प्रसाद सर्सादको व्यवस्था त छैन होला?
छैन।
हो, अब मै खाएर बस्छ तिमीहरू, मलाई खाएर बस्छ। एनिवे अब हेरौँ के के गरिन्छ। पहिला त बत्ती सत्ती बालिन्थ्यो होइन, अब योपालि नि त्यही बत्ती बाल्ने कार्यक्रम होला नि। यहाँ चाहिँ यो चोक हो होइन, बिचमा सेन्टरमा यो बार लगाएर यस्तो सानोतिनो इभेन्टहरू गराउँछ। सो आज हाम्रो र्यालीको समापन चाहिँ यही के अरे स्पेसमा हुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ कति धेरै मान्छे छ है। मेरो अहिले भेटायो भने पुरानो फर्स्ट इयर हो कि सेकेन्ड इयर आउँदाखेरिको भिडियोहरू पनि छ। लास्ट इयर आउनुभयो कि नै तपाईँ? आएन होइन, म पनि आएन क्या लास्ट इयर। सो हो ओके, नजारा देख्न सक्नुहुन्छ यहाँको। अब यहाँ आएर छरपष्ट भयो, स्पेस कभर गर्नलाई कोही यता कुना बस्ने, कोही उता कुना बस्ने है, स्पेस फुल कभर हुनुपर्छ। नयाँ हाम्रो तमु समाजको टी सर्ट त्यो यो खोलौँ त, तमु समाजको टी सर्ट देखाउँ। हाम्रो यो तमु समाजको टी सर्ट है। अनि यो चाहिँ तमु समाज चाहिँ 2022मा खुलेको रोमानियामा, अहिले चाहिँ 5 वर्ष कम्प्लिट गरिसकेको छ। र हाम्रो अहिलेको अध्यक्ष हुनुहुन्छ तिलबहादुर गुरुङ दाई, कोषाध्यक्ष हुनुहुन्छ, कार्य समितिको सदस्य, उता उपाध्यक्ष दाई हुनुहुन्छ। सबै कार्य समितिको मात्रै आयो क्या आज त? आएको ल, आज त पुरै कार्य समितिको मात्रै आयो क्या हाम्रो त। ल उता उतातिर ल ब्यानर भएको जति ल। के हाम्रो तमु समाजको ब्यानर हो? खै देखाउनु त हाम्रो समाजको ब्यानर हेरौँ ल। ल त्यहाँ ngolo ngolsio अनि कोइम्बो तमु समाज रोमानिया प्यामसे छ्यामो छ्यामसे लुमो लुमसे मिमो मिमोसे मिमो सम्म रहेछ। ल यहाँ चाहिँ पूजा चलिरहेको छ प्याच अफ भिक्टोरीमा। Let's see है त कस्तो चलिरहेछ। सक्यो आजको इभेन्ट होइन, आजको इभेन्ट यति हो है।
सकियो अब। अब अर्को साल भेटौँला फेरि।
अर्को साल बुद्ध जयन्तीमा कति वर्ष हुन्छ हौ बुद्ध अर्को साल? 71।
2571।
2571।
लाग्यो।
ल ल दाइ।
धेरै राम्रो भयो।
ल हामी चाहिँ लागेको तमु समाज चाहिँ अब प्याच अफ भिक्टोरीलाई बाई बाई।